सर्वाधिक आलोचनाको पात्र अहिले प्रधानमन्त्री केपी ओली हुनुभएको छ, बुझ्नुभयो नि। क्यान्सर पीडित त हुन् नि त दुर्गा प्रसाई, रोगीलाई सम्म छोडेनन् क्या केपी ओलीले। त्यस्तो क्यान्सर पीडित तपाईँको दुर्गा प्रसाई तपाईँको अहिले हरिसिद्धि क्यान्सर अस्पतालमा भर्ना भएका छन्, हेर्नुहोस्। अनि यस्तो रोगीसँग प्रतिशोध साध्ने के गरेका थिए र उनले? देशको लागि आवाज नउठाएका थिए होइन भन्नु त? कम्बोडिया काण्ड होइन भने जनताले आवाज उठाएको हो, म माथि छानबिन होस् भन्ने हिम्मत चाहिँ किन नगरेको? यहीँबाट थाहा हुन्छ केपी ओली कम्बोडिया काण्डमा दोषी छन् भनेर, बुझ्नु होइन? जनताले आवाज त उठायो नि त। तपाईँ 3 करोड नेपाली जनतामा सर्वे गर्नुहोस्, 2 करोड 80 लाखले यो छानबिन गर भनेन भने म राजनीति छोडिदिन्छु, ल सर्वे नै गर्नुहोस्। अब 2 करोड 80 लाख नेपाली जनताले छानबिन गर्नुपर्छ भने केसमा उनी प्रधानमन्त्री भइकन छानबिन गर्दैनन् भने केपी ओली दोषी होइनन्?
अब लगानी होस्
केपी ओली दोषी हुन्, त्यसैले डरले छानबिन गराएन।
होइन।
50-51 सालमा बेचेको महाकाली हरामीहरूले त्यस्ता देशद्रोही दलालहरूलाई तपाईँको पाँच पाँचचोटि प्रधानमन्त्री बनाएको छ, सात सातचोटि तपाईँको सांसद बनाएको छ। अनि देशले दुःख भोग्दैन, जनताले दुःख भोग्दैनन्? यिनीहरूले यो देशलाई त भिखारी बनाएको हो नि त। गगन थापाले भनेको होइन नि, अमेरिकाबाट पनि ल्याउनुपर्छ, चिनबाट पनि ल्याउनुपर्छ, भारतबाट पनि ल्याउनुपर्छ, एमसिसी पास गर्नुपर्छ, बिआरआई पास गर्नुपर्छ, अनि देश विकास गर्नुपर्छ भने त मागेर गर्नु रहेछ नि त। जसले माग्छ उसलाई त भिखारी भनिन्छ नि त। भिखारी प्रधानमन्त्री, मैले आज एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, भिख माग्नलाई 87 जना लिएर चाइना जाँदैछन्।
धेरै गएपछि धेरै आउँछ भनेर
मागेरै चल्ने, ऋण मागेर चल्ने देशले 87 जना लिएर गएर के देखाउन खोजेको होला त? त्यहाँ
एउटा र्यालीले निकाल्छन् कि के हो चाइनामा?
चाइनामा गएर पनि केपी ओलीले फेरि दरबारमा गएर यस्तै आन्दोलन गर्ने हुन् कि क्या?
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
जस्तो दुर्गा प्रसाईले प्रधानमन्त्री विरुद्धमा कम्बोडियामा लगानी भनेर प्रमाण लिएका थिए, पछिल्लो समय त्यो प्रमाण फेक हो भन्ने सामाजिक सञ्जालमा न्युजहरू आइरहेछन्, फेक हो त्यो? कसरी लिनुभएको छ?
होइन, फेक हो भन्ने कुरा त त्यतिखेरै आएको थियो जब उनी पक्राउ परे। सरकारले त्यो खालको एउटा सिआइबीबाट चाहिँ स्पष्टीकरण दिनलाई यो भिडियो र अडियो पुरै फेक हो भनेरै दुर्गा प्रसाईलाई पक्राउ गरेको हो। त्यसपछि टङ्क दाहालजीले जुन एउटा युट्युबमा प्रमाणसहित बाहिर लिएर आउनुभयो, त्यसपछि सामाजिक सञ्जालमा मात्रै होइन कि जनमानसमा सबैले यो काण्ड चाहिँ छानबिन हुनुपर्छ, प्रधानमन्त्री केपी ओली उप पनि छानबिन हुनुपर्छ। दुर्गा प्रसाईको जुन त्यो अडियो भिडियो र जुन प्रमाण छ त्यो 90% सही छ भन्नेतिर गएको थियो, बुझ्नुभयो नि। त पछिल्लो अवस्थामा चाहिँ दुर्गा प्रसाईले आफैले मैले नबुझिकन गरेँ, यो गरेँ, ऊ गरेँ, त्यस कारणले त्यो फेक हुन पनि सक्छ भन्ने खालको कुरा चाहिँ बाहिर आएको छ होइन। मैले डाक्टर केसीहरू सबैको हेरेको थिएँ। आधिकारिक रूपमा त यो मलाई थाहा छैन, किनकि हामीले भेट्न जाँदाखेरि स्वयं सुरेन्द्र केसीले पनि के बोल्नु भएको छ भने यो 500% सही छ र म अन्तिम सास रहन्जेल म लड्छु भनेको दुर्गा प्रसाई यति चाँडै चाहिँ गलेर हो र साँच्चै यो फेक रहेछ भने पनि मेरो गल्ती भयो भन्ने खालको कुरा गरे भन्ने मलाई लाग्दैन। यो पनि फेरि अर्को, जसरी सिआइबीलाई पहिले यो फेक हो भन्न लगाएर केपी ओलीले चोखिने प्रयास गरेका थिए, अहिले दुर्गा प्रसाई चाहिँ गले झुके फेक अडियो ल्याएछु माफ पाऊँ भन्ने खालको कुरा गराएर यो समाचार बाहिर लिएर आएर पनि यो गेम हुनसक्छ। नेपालको राजनीति जे पनि हुनसक्छ। यहाँ तपाईँको दुर्गा प्रसाईले अब फिर्ता लिए भने पनि नि नेपाली जनताले समय आएपछि वा नेपाली जनताको हातमा पावर परेपछि केपी ओलीको कम्बोडिया काण्ड बारेमा छानबिन गर्छन्, यसमा दुई मत छैन।
होइन, कसैले युज गरेका हुन् कि दुर्गा प्रसाईलाई असर पार्नको निम्ति, फसाउनको निम्ति? अपरिपक्व भयो नि त प्रमाण, त्यो आधारमा पो दुर्गा विरुद्ध लागेको थियो नि कोही टोली।
होइन, तपाईँले कम्बोडिया काण्डलाई दुर्गासँग मात्रै जोडेर नहेर्नु न। भारतीय तपाईँको मिडिया 4 वर्ष अगाडिको मिडियामा एकचोटि हेर्नुहोस् न। भारतीय मिडियाहरूले 4 वर्ष अगाडि छ्याप छ्याप्ती केपी ओलीको कम्बोडियामा लगानीको बारेमा त स्पष्ट भनेको छ त। के दुश्मनी थियो त भनौँ न उनीहरूको? यो दुर्गा प्रसाई र केपी ओली जस्तो एक अर्कालाई सकाउने लडाइँ त थिएन नि त केपी ओलीसँग, होइन? किन चाहिँ छापियो त? जेनेभा तपाईँको ब्याङ्कमा होइन, स्विजरल्यान्डमा 41 करोड भनेर भनेको छ न्युजमा बकाइदा के केपी ओलीको पैसा रहेको छ भनेको छ। त्यो 41 करोड भनेको पक्कै पनि तपाईँको त्यो डलरमा हो। लगभग त्यसले तपाईँको 54-55 अरब रुपियाँ त्यहाँ रहेको, त्यो पनि 5 वर्ष अगाडिको कुरा हो है यो। हेर्नुहोस् है, कम्बोडिया काण्ड पनि त्यही हो। त दुर्गा प्रसाईले आज जेल पर्छु वा हिरासत पर्छु होइन, मलाई केपी ओलीले सडाउने भयो फसाउने भयो भनेर डराले फिर्ता लिए भने पनि कहाँ दुर्गाले जे भन्यो त्यो जनताले मान्दै त हिँड्दैनन् नि, बुझ्नुभयो नि।
अब फिर्ता लिए अब यो
हालाकि उनले भनेको हुन् भन्ने मलाई विश्वास लाग्दैन। उनी तस्कर, भ्रष्टाचारी र माफिया विरुद्धको लडाइँमा यसरी होमिएका छन् नि, त्यो होमाइ चाहिँ त्यो यो तपाईँ हामीले गर्व गर्ने लायकको छ क्या, बुझ्नु भएन। उनले बोलेपछि 3 करोड नेपाली जनताको कानसम्म पुग्छ र त्यो उजागर हुन्छ। त्यसले तपाईँको जागरण लिएर आउने काम गर्छ। त्यो जागरण लिएर आएको छ। यो त्यो पनि एउटा धेरै ठुलो क्रान्ति हो, रेभोल्युसन हो, बुझ्नुभयो नि। यस्तो मुद्दाबाट यस्तो हाई हाई कमाएको दुर्गा प्रसाई यति चाँडै गलेर चाहिँ जस्तै तपाईँको झुकेर मबाट गल्ती भयो भन्ने बाटोमा उनी गएको छन् भन्ने लाग्दैन। यो जसरी
सिआइबी
सिआइबीलाई जुन प्रयोग गरिएको थियो पहिले, अब अहिले तपाईँको फेरि अर्को कुनै एउटा फन्डा निकालेर प्रयोग गरेको भन्ने लाग्छ। म चाँडै नै भेटेर यो कुरो तपाईँलाई, उहाँलाई भेटेर यो कुरो तपाईँहरूमा सार्वजनिक गर्नेछु, सत्य तथ्य के हो भनेर।
होइन, दुर्गा प्रसाईले गल्ती स्वीकारे, गल्ती नै रहेछ भन्ने एउटा महसुस गरे भने त झन् गाह्रो पर्छ नि दुर्गा प्रसाईलाई, होइन? जेल जान्छ नि दुर्गा प्रसाई।
त्यही त, त्यति बेकुब त दुर्गा प्रसाई नहुनुपर्ने हो। होइन, यस्तो छ, सर्वाधिक आलोचनाको पात्र अहिले प्रधानमन्त्री केपी ओली हुनुभएको छ, बुझ्नुभयो नि। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् कि तपाईँ जहाँसुकै जानुहोस् कि केपी ओली त तपाईँको अब यति धेरै सरापेका छन् उनलाई नेपाली जनताले, त्यस आधारमा अब सत्ता शक्ति उहाँको छ हेर्नुहोस्। अनि समाचारलाई दुरुपयोग गर्न गराउन सक्छन्, दुई मत छैन।
सेटिङ चल्छ।
सेटिङ चल्छ, सेटिङमै हो जस्तो लाग्छ। यति चाँडै गल्ने खालको पात्र हो दुर्गा प्रसाई हो भन्ने लाग्दैन, किनभने उनले सानो हिम्मत गरेर मेहनत गरेर यी देशद्रोही दलाल तस्कर माफियाहरूको भण्डाफोर गरेका छैनन्, बुझ्नुभयो नि। 2-2.5 वर्ष दिएका छन्, लडेका छन्।
होइन, अब नेपालको जस्तो अब सिआइबीदेखि प्रहरी प्रशासनदेखि अख्तियारहरू त सरकारको अङ्गहरू हो, सरकारको इसारामा अलिअलि काम गर्न सक्छ, विश्वको नजिर पनि हो। तर अदालत त स्वतन्त्र हुन्छ नि, अदालतले नै त्यस्तो गरिदिन्छ र सेटिङ चल्छ र भने नेपालमा।
होइन, देखिएको छैन भने अब मानहानिको मुद्दा लाग्ला, भोलि अदालतमाथि के भयो भनेर हामीलाई पनि अब फेरि अर्को जाक्ने उनीहरूसँग एउटा सदुपयोग मौका मिल्ला होइन। मिटर करिडोरको बाटोको कुरालाई लिएर एउटा अदालतले बाटो फराकिलो गर भन्छ, अहिले फेरि रोका गरेको कुरा आएको छैन।
अहिले क्यान्सल गर्यो फेरि।
त्यही त, यो के हो त? देशको सवालमा पनि अदालत दुईतिर बाँडिन्छ भने के को लागि हो त भन्नुहोस् न। केपी ओलीले ठाडै अदालतको अवहेलना हुने गरी म मान्दिनँ अदालत पूर्वाग्रही भनेर बोल्न मिल्छ। पूर्व प्रधानमन्त्री बालबाला प्रधानमन्त्रीले उनलाई माननी लाग्दैन, सर्वसाधारण लाग्छ, बुझ्नुभयो नि। कहाँ कहाँ जाने हामी? अब क्यान्सर पीडित त हुन् नि त दुर्गा प्रसाई, रोगीलाई सम्म छोडेनन् क्या केपी ओलीले। त्यस्तो क्यान्सर पीडित तपाईँको दुर्गा प्रसाई तपाईँको अहिले हरिसिद्धि क्यान्सर अस्पतालमा भर्ना भएका छन् हेर्नुहोस्। अनि यस्तो रोगीसँग प्रतिशोध साध्ने के गरेका थिए र उनले? देशको लागि आवाज नउठाएका थिए होइन भन्नु त। कम्बोडिया काण्ड होइन भने जनताले आवाज उठाएको हो, म माथि छानबिन होस् भन्ने हिम्मत चाहिँ किन नगरेको? यहीँबाट थाहा हुन्छ केपी ओली कम्बोडिया काण्डमा दोषी छन् भनेर, बुझ्नु होइन। जनताले आवाज त उठायो नि त। तपाईँ 3 करोड नेपाली जनतामा सर्वे गर्नुहोस्, 2 करोड 80 लाखले यो छानबिन गर भनेन भने म राजनीति छोडिदिन्छु, ल सर्वे नै गर्नुहोस्। अब 2 करोड 80 लाख नेपाली जनताले छानबिन गर्नुपर्छ भने केसमा उनी प्रधानमन्त्री भइकन छानबिन गर्दैनन् भने केपी ओली दोषी होइनन्?
अब लगानी होस्
केपी ओली दोषी हुन्, त्यसैले डरले छानबिन गराएनन्,
होइन, अब मनोज सर लगानी होस् या नहोस्, एउटा आरोप आइसकेपछि बाचुन्जेलको दाग लाग्छ होइन, त्यसलाई क्लियरिफाई गर्नको निम्ति उनी निर्दोष छन्, लगानी छैन भने छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याए त राम्रो हुन्थ्यो नि प्रधानमन्त्रीले, होइन?
दाग लाग्छ। अनि हरेक होइन त्यो छुट्याउन उनी आएकै होइन नि, दुधको दुध पानीको पानी छुट्याउन नेपालको राजनीति उनी आएको हुन् र देश बेच्न आएको हुन्, जनता बेच्न आएको हुन्, लुटतन्त्र मचाउन आएको हुन्, राष्ट्रघात गर्न आएको हुन्, सकेसम्म यो देशलाई तपाईँको विदेशीतिर सुम्पिन आएका हुन् केपी ओली। उनको सुरुवातदेखिको क्रियाकलापले थाहा हुँदैन। तपाईँ हेर्नुहोस् त, महाकाली बेचेपछि अहिले पनि शिर ठाडो गरेर हिँड्छन्। 35 खरबभन्दा बढी भ्रष्टाचार छ महाकाली बेचे बापत, 35 खरब के? त्यो केपी ओलीको बोलीमा भने मैले, उनले नै भनेका वार्षिक 1 खरब 25 अरब रुपियाँ हो कि 25 हो कि 21 अरब रुपियाँ नेपाललाई आउँछ भनेको। तपाईँले यो 30 वर्ष भएछ, जोड्नुहोस् त 35 खरब पुग्यो पुगेन?
त्यो पैसा कहाँ गयो अब?
उनीहरूले भ्रष्टाचार गरे, त्यही पैसा कम्बोडियामा लगायो होला, त्यही पैसा अब तपाईँको जेनेभामा 41 करोड जुन मिडियामा आएको छ, हामीले त बोल्ने भने जनता हो नि, तपाईँको विश्लेषक भनेको, मिडिया भनेको, जनता भनेको भोट हाल्नुभन्दा पहिले समर्थक हुन्छन्, भोट हालिसकेपछि तपाईँको हामी विपक्षी हुनुपर्छ, अनि मात्रै देशले भो लाग्छ।
तर उनलाई जुन जुन आरोप लागेको छ त्यो आरोप उनले छानबिन हुन दिएका छैनन्, त्यसको प्रतिवाद गरेर उल्टै जनतामाथि जाइ लागिरहेछन्। भनेपछि यिनी बदमास होइनन्, यिनी राष्ट्रघाती होइनन्, यिनी देशद्रोही होइनन्। राष्ट्रवादी भ्रष्टाचार विरोधी अभियन्ताले त आफूभन्दा आफूलाई लागेको भ्रष्टाचारको आरोप त छानबिन गर भनेर सिआइबीलाई स्वतन्त्र राख्न सक्नु पर्यो नि।
पछिल्लो समय एमालेका नेताहरूले अन्यलाई समर्थन त होइन, तर जुन जुन टप टप लिडरहरू छन् उनीहरूले किन आलोचनात्मक भाषणहरू दिइरहेछन् त? जस्तो अब यहाँ नेपालमा यत्रो ऋण छ विदेशी, अब 25-26 अर्ब पुगिसक्यो भन्दै गर्दा
25 खरब अरब होइन त,
शेरबहादुर तामाङले यो जनताले तिर्ने पैसा हो र राज्यले तिर्ने हो, किन टेन्सन लिने भनेर अभिव्यक्ति दिइरहेछन्।
होइन, बौलाएको यिनीहरू पागल भइसके।
त्यति इजिली लिन्छन् है।
होइन, राज्य कुन कुन नर्म्सले बनेको हुन्छ त्यो थाहा रहन्छ शेरबहादुर तामाङलाई। एमाले कसैले यिनीहरू थाहै छैन भने सम्प्रभुता भनेको के हो, स्वाभिमान भनेको के हो, राष्ट्रियता भनेको के हो, यिनीहरूलाई थाहा छ थाहा छैन नि। यिनीहरूलाई त दलाली, माफिया, भ्रष्टाचारी, देशद्रोह, राष्ट्रघात भनेको मात्रै थाहा छ। कसरी गर्ने, कसरी कुम्ल्याउने, कसरी जनतालाई फेरि तपाईँको बेवकुफ बनाउने।
जन्मिँदै 86,000 ऋण भनेको छ, उफ्रेको छ, बुरुक बुरुक यिनीहरूले तिर्ने हो भन्ने कुरा छ।
होइन, भोग्छ नेपाली जनताले, भोग्न भोग्न अपराधीलाई जिताएको छ तिमीहरूले, भोग्न। 50-51 सालमा बेचेको महाकाली हरामीहरूले त्यस्ता देशद्रोही दलालहरूलाई तपाईँको पाँच पाँचचोटि प्रधानमन्त्री बनाएको छ, सात सातचोटि तपाईँको सांसद बनाएको छ, अनि देशले दुःख भोग्दैन, जनताले दुःख भोग्दैनन्। त्यही भएका हुन् राज्य, अरू केही पनि होइन।
अब
अब अहिले हेर्नुहोस् त, भिखारी देशको यिनीहरूले यो देशलाई त भिखारी बनाएको हो नि त। गगन थापाले भनेको होइन नि, अमेरिकाबाट पनि ल्याउनुपर्छ, चिनबाट पनि ल्याउनुपर्छ, भारतबाट पनि ल्याउनुपर्छ, एमसिसी पास गर्नुपर्छ, बिआरआई पास गर्नुपर्छ, अनि देश विकास गर्नुपर्छ भने त मागेर गर्नु रहेछ नि त। जसले माग्छ उसलाई त भिखारी भनिन्छ नि त। भिखारी प्रधानमन्त्री, मैले आज एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, भिख माग्नलाई 87 जना लिएर चाइना जाँदैछन्।
धेरै गएपछि धेरै आउँछ भनेर हो,
मागेरै चल्ने, ऋण मागेर चल्ने देशले 87 जना लिएर गएर के देखाउन खोजेको होला त त्यहाँ?
एउटा र्यालीले निकाल्छन् कि के हो चाइनामा?
चाइनामा गएर पनि केपीले फेरि दरबारमा गएर यस्तै आन्दोलन गर्ने हुन् कि क्या? लाज शरम सबै पचेपछि
समर्थनमा नाराबाजी लगाउन पो हो कि सेटिङमा लगिएको 77-77 जना त किन लाने हो र?
होइन, केही दिन अगाडि 45 जना कि 40 जना भन्ने सुनिएको थियो। अब के प्रेसर पर्यो त्यो टोलीमा? खै भारतीय दबावमा भारतका हुन्छ नि सूचना प्रवाह गर्नेहरूलाई पनि लगिँदैछ कि बा? यो गम्भीर कुरा गर्नुपर्छ, यो लिस्ट बाहिर आउनुपर्छ कसलाई लगेको छ भनेर। केपी ओलीले उनको नेतृत्वमा गएको टोली जुन 87 जना जम्बो टोली जाँदैछन् त्यसको लिस्ट बाहिर आउट हुनुपर्छ।
तर पछिल्लो समय चाइना पनि
यो राष्ट्रघात हो राजजी। तपाईँ एउटा 87 जना चाइना गएर आउँदाखेरि कति करोड रुपियाँ खर्च हुन्छ, अरब पुग्छ होला।
ओलीदेखि रुष्ट भयो, जुन बिआरआई ऋणमा नलिने भइसकेपछि अनुदान माग गरिरहेछ, त्यसमा रुष्ट देखियो भन्ने छ नि।
होइन, अनुदानको कुरामा अब तपाईँको यो एम्बिसस प्रोजेक्ट हो क्या, बेल्ट एन्ड रुट इनिसिएटिभ भन्छ नि यसलाई, यो तपाईँको उसको एम्बिसस प्रोजेक्ट हो, बुझ्नुभयो नि। नेपाल जस्तो देशमा चाहिँ आफू तपाईँको अनुदानै दिएर गरे भइहाल्यो नि त। म यसकोमा काङ्ग्रेसको समर्थक छु, सिधा कुरा, जतिसुकै लागोस्, धनी देश हो नि त तिमीहरू, होइन? हामीबाट तिमी भारत र अन्य धेरै देश जोडिन्छौ भने तिम्रो त एउटा स्वार्थपूर्ण प्रोजेक्ट हो यो, होइन? अनुदान दियो न, किन ऋण दिनु पर्यो? पोखराको विमानस्थलको ऋण मिना गर। अब श्रीलङ्काको बन्दरगाह खाए जस्तै नेपालको पनि अब तपाईँको नेपालै खाने खोजेको हो कि बा चाइनाले? चाइना सिर्फ उसको देशको लागि हो, चाइना अरू कुनै देशको लागि होइन नि। फेरि ढुक्क हुनुहोस्, उसले आफ्नो देशको फाइदा हेर्छ, त नेपालले नेपालको फाइदा हेर्नु पर्यो नि त। यसमा म नेपाली काङ्ग्रेसको अडान जुन छ शेरबहादुर देउवाको, हालाकि म सर्वाधिक आलोचना गर्छु उनको, यो अडानलाई चाहिँ मैले मान्छु।
होइन, केपी शर्मा ओलीको चाइना भ्रमणले नेपालको हितको निम्ति केही काम गर्दैन त्यसो भए अब।
आजसम्म के हित गर्नु त केपी ओलीले? उनलाई पत्रकारले सोधेको प्रश्न उनले नै उत्तर दिन सकेको छैन, मैले यो राम्रो काम गरेँ भनेर। एक प्रकारको सत्ता र शक्तिमा बसेर डकैती गरिरहेको डाकाहरू हुन् क्या यिनीहरू। यिनीहरू यस्तो चलाक डाका हो जसले अपराध गर्छ अनि the big लाई, तपाईँको हिटलरको बुकको मलाई याद आउँछ, अनि ठुला ठुला स्वरले ठुला ठुला झुट बोलेर आफू मात्र झुट बोल्दैनन्, आफ्ना सयौँ तपाईँको भिजिलान्ते नेता र झुट बोल्न लाउँछन् र त्यसैलाई सत्य हो भनेर, त्यसैलाई सत्य हो बनाएर जनताको आँखामा छारा हालेर फेरि अर्को अपराध गर्ने बाटोमा लाग्छन्।
साइबर सेनाहरू भनिन्छ होइन पछिल्लो समय।
The big लाईको किङ हुन् नेपालमा केपी ओली र नेपालका नेताहरू सबै सबै राष्ट्रघात, देशद्रोह र तपाईँको भ्रष्टाचार अपराध मात्रै गर्ने, त्यो अपराधलाई चाहिँ यो राम्रो हो भनेर आफू चिच्याइ चिच्याइ बोल्ने अनि आफ्ना सयौँ नेता कार्यकर्तालाई यो सही हो भन्न लगाएर चिच्याएर बोल्न लाउने। The big लाई भनेको ठुलो ठगका ठुला झुटलाई त्योभन्दा ठुला स्वरले बोलेर त्योभन्दा धेरै सङ्ख्यामा बोल्न लगाएर त्यसलाई साँचो बनाएर कालो बोकालाई होइन कालो सुँगुरलाई कालो बोका भनेर मन्दिरमा चढाउन गएका यो अपराधीहरू हुन्।
जस्तो नेपालमा प्रधानमन्त्री नयाँ नियुक्ति भइसकेपछि दक्षिणतिर ढल्किन्थे, त्यहाँ भेटघाटमा पहिला इन्डिया पुग्थे। दक्षिणपन्थीहरू चिडिएको बेला ओली उत्तरपन्थीतिर झुकेका थिए। अब अहिले पनि अनुदानमा रुष्ट देखियो चाइना भनेपछि ओलीको अब सरकार पो ढल्छ कि भनिरहेको नि पछिल्लो समय।
यो ढल्ने, ओली सरकार ढल्यो भने देउवा सरकार आउँछ, देशले के पाउँछ मलाई त्यो भन्दैन। त्यो यो ढल्ने नढल्ने छ, डाक्टर सुरेन्द्र केसी वा अन्य विश्लेषकसँग कुरा गर्नु, मलाई यसमा कुनै आपत्ति छैन। कालो गए गोरो आउँदैन, त्योभन्दा महाकालो आउँछ, बुझ्नुभयो नि। यसले देश र जनताले के पाउँछ भन्ने प्रश्न हो। चाइना रुष्ट होस् वा इन्डिया रुष्ट होस्, तपाईँ एउटा कुरो नि, चाइनाको यो भ्रष्टाचारी गयो भने अर्को महाभ्रष्टाचारी आउँछ, मिलिजुली नै खाने हुन्।
एउटा भ्रष्टाचारी गयो भने अर्को महाभ्रष्टाचारी नै आउने हो अब सरकारमा।
देशको सवालमा एउटै कुरामा अडान छ यिनीहरूको। बाध्यतात्मक परिस्थितिमा केपी ओली गलेको जस्तो देखिन्छ जुन काङ्ग्रेसको अडानमा, किनभने काङ्ग्रेसले साथ नदियो भने केपी ओलीले आफ्नो बाटो जेल देखाएका छन्, बुझ्नुभयो नि। त्यसकारण यहाँ झुके उनी, त्यही पनि चाइनामा गएर के गर्छन् त्यो थाहा छैन। सरकारै ढल्यो भने पनि कालो गयो अर्को महाकालो आउँछ। मैले भने नि एउटा चोर गयो अनिखेरि डाका आउँछ क्या फेरि, अनि जनताले त पाउने दुःख नै हो नि। समाचार बन्छ, युट्युबहरू बिक्छन् वा तपाईँको काम गर्नेले काम पाउँछन्, कन्ट्रोभर्सी हुन्छ, आन्दोलन हुन्छ, अनि फेरि देश त पछि नै पर्ने हो नि त। त्यसैले यो व्यवस्था र यी नेताहरू यिनीहरूको विकल्प नेपाली जनताले सोचेनन् भने कालो गयो झन् महाकालो नै आउने हुन्।
जस्तो पछिल्लो समय गगन थापालाई होइन बाख्रासँग जोडेर ट्रोल बनाइन्थ्यो, हिजो आज 2-4 दिनबाट चाहिँ ल्यापटपसँग जोडेर ट्रोल बनाइरहेको छ। के हो यो खास वास्तविकता के हो? किर्तिपुर पुगेर के बोलेका थिए गगन थापाले?
अनि नेताको भाषण मात्रै हो भने त्यो चुनावी भाषण क्या, यो दिन्छु, साइकल दिन्छु, मोटरसाइकल दिन्छु, यो दिन्छु, वा भारतमा पनि तपाईँको ल्यापटप दिन्छु भनेर त भनिरहेको हुन्छ नि। यी सवालमा हो भने धेरै ठुलो फटा भाषण हो त्यो।
तर ल्यापटप दिन्छु भन्ने कुरा आश्वासन त थिएन। टेक्नोलोजीको विकास गर्दा किर्तिपुरमै आएर बस्दा पनि केही सिन हेर्दा ल्यापटप चलायो भने इन्कम हुन्छ भन्ने एउटा दमदार कुरा त थियो होइन लोजिकको।
होइन, अब प्रकृतिले एकदमै सुन्दर नगरी र ऐतिहासिक नगरमा पर्छ किर्तिपुर। टेक्नोलोजी कुरातिर गर्ने हो भने उनको जुन आलोचना भइरहेको छ त्यो आलोचकहरू चाहिँ संसारको सबभन्दा बेवकुफ मूर्खहरू, बुझ्नुभयो नि। उनले बाँड्छु भने पनि नभने पनि उनका भाषणले नेताको भाषण हो भने नि यो बाँड्छु आश्वासन दिएको छन् मलाई थाहा छैन, तर एउटा ल्यापटपले उसले लाख 2 लाख वा 5 लाख कमाउन सक्छ भनेको छन् भने त्यो सत्य हो। तपाईँले पनि त कमाइराख्नु भएको छ नि। नेपालमा कम्तीमा मलाई लाग्छ 5000 युट्युबरहरूले तपाईँले उहाँले भने जस्तै भाषणले पैसा कमाइरहेछ। तपाईँले त सदुपयोग गर्नु पर्यो त। ल्यापटपले महिनाको 5 लाख मात्रै कमाउँछ होला त।
आइटीको जमाना हो, टेक्नोलोजीको जमाना।
आइटीको जमानामा नेपाल विश्वको 15वटा देशभित्र पर्दो रहेछ आइटीमा।
टप 15 भित्र छ पछिल्लो सर्वेक्षणले जनाइरहेछ।
त्यो जनाएको छ भन्ने मैले न्युज हेरेको थिएँ।
यहाँ हजारौँ हजार युवाले कमाइरहेका छन् अनलाइन बिजनेस टेक्निकल फिल्डबाट।
होइन, तपाईँले कमाउनुपर्छ, मैले कमाइरहेको छु नि महिनाको 2-4 लाख रुपियाँ ल्यापटपबाट कमाएको होइन र। तपाईँले कमाउनु भएको छ। अहिले मसँग संवाद गर्दाखेरि मेरो अगाडि 8-10 वटा क्यामेरा छ, त्यो सबैले कमाइरहेछन्, कमाएको छैन र। तपाईँले यो गरिसकेपछि तपाईँले युट्युब च्यानलमा हाल्नलाई त ल्यापटपबाटै हाल्नुहुन्छ नि, त्यो कुरामा त उनी झुटो छैनन् नि। अनि अनपढ गवारहरूले ट्रोल बनाउँछन्। हेर्नुहोस्,
एउटा आइटीमा दक्षता भयो भने तपाईँको जागिर खान विदेशमा पनि जानु पर्दैन, यहीँबाट उसले काम गर्न सक्छ विदेशी कम्पनीहरूको।
अमेरिकाको काम यहीँ बसेर गर्न सक्छ नि।
त्यतातिर किन ध्यान नगएको जनताहरूको?
होइन, यसो छ, गगन थापा ठुलो ठुलो स्वरमा चिच्याएर दुई चारवटा काण्डमा, जस्तै एमसिसी पास गर्दै गर्दाखेरि त एमसिसी त गगनले पास गरेको होइन नि, शेरबहादुर देउवा हुँदाहुँदै गगनले पास गर्ने हैसियत राख्छ नि त, राख्दैन नि। ओली प्रचण्ड देउवाले पास गरेको भन्नुपर्छ क्या, सूर्य थापाले पास गर्यो भन्ने मिल्छ हामीले? मिल्दैन नि। महेश बस्नेतले पास गर्यो भन्ने मिल्छ? वर्षमान पुनले पास गर्यो भन्ने मिल्छ? मिल्दैन नि। एमसिसी पास गर्ने त तपाईँको प्रमुख केपी ओली, शेरबहादुर देउवा र प्रचण्डै हो नि त, दुईमा छैन नि यसमा। भने उनले त्यो चारपाटा मुडियोस्, नागरिकता छिनियोस्, थानकोट कटाइयोस्, कति ठुलो आलोचक भयो नि। अब बाख्रा काण्डमा हेर्नुहोस् होइन, व्यवसाय गर्छु भनेको गर्न सकेनन्, अब बाख्रा काण्डले उनी आलोचित छन्। हेर्नुहोस् है, अब दुईवटा यो यति चर्चित काण्ड छ, त्यसैलाई तपाईँको त्यसैसँग जोडेर अहिले यो काण्ड बनाइएको। तर यो काण्डमा त एउटा विद्वान नेपालको राजनीतिमा राजनीति सङ्घर्ष र राजनीतिमा त विद्वान नै पर्छ नि, होइन?
जस्तो विश्व तपाईँ यहाँ सुन्नु, एउटा क्वेसन गर्छु म, विश्व एआईको जमानामा गइसक्यो, त्यत्रो टेक्नोलोजी त्यत्रो विकास एडभान्स भइसक्दा त्यो विरोध गर्नेहरू चाहिँ किन आइक्यूको कुरा गरिरहेछन्, ढुङ्गे युगको कुरा गरिरहेछन्
सुन्नु न, होइन, अब आलोचनाको प्रमुख पात्रहरूमा पर्छन् क्या प्रचण्ड।
भनेपछि जसले गलत रूपमा सामाजिक सञ्जाल चलाइरहेका छन्, अर्काको चरित्र हत्यादेखि आरोप लगाउनेको निम्ति एउटा प्लेटफर्म बनाइरहेछन्, तिनीहरू विरोधमा उत्रे।
सुन्नुहोस् न, सामाजिक सञ्जालको उसमा नजानु तपाईँ। सामाजिक सञ्जालले हो भने त रवि भयो, अब बालेनजीहरू हुन्, त्यसै यो देशको प्रधानमन्त्री हुन्।
तर एआईको जमाना हो नि त, यहाँ मान्छेहरू भ्रममा गयो नि त।
म बुझ्दैछु त, मलाई बोल्न दिनु सबै कुरा, बोल्न दिनु सबै कुरा। सामाजिक सञ्जालको पछि नलागौँ, सामाजिक सञ्जालले मान्छेलाई कहीँ कतै पुर्याउँदैनन्। त्यही तपाईँको यसपटक गगनले दिएको भाषण जुन छ नि, यसलाई पोजिटिभ नेगेटिभ हेर्न सकिन्छ क्या। राजनीतिक भाषण हो र ल्यापटप फेरि बाँड्छु भनेर भोट कमाउनु हो भने त्यो धेरै ठुलो
उनले ल्यापटप बाँड्ने त कुरै गरेका छैनन्, एउटा ल्यापटप बोकेर यहाँ आयो भने पनि देश यति माथि पुग्छ, टेक्नोलोजीमा अगाडि बढौँ भन्ने एउटा भिजन त दिन खोजेका थिए होइन।
अब ट्रोल बनाउनेहरूले बनाएका हुन्, तर त्यो भिजन दिएको हुन्, त्यो भिजनमा तपाईँ हामीले काम गरिरहेको छौँ, त्यसैले तपाईँले मनन गर्नुहोस्।
रासोपाले ट्रोल बनायो सुरुवातमा त, एउटा सांसदहरू मन्त्री भइसकेकाले त्यस्ता फोटाहरू सेयर गर्न मिल्छ, व्यङ्ग्य गर्न मिल्छ र भनेको।
होइन, रासोपाको त कामै त्यही हो नि, ट्रोल बनाउने हो नि। होइन, उनीहरूको स्तर तीबाट थाहा हुन्छ नि। गगन थापासँग रासोपाको ती आउरे भाउरे नेताको तुलना नै नगरौँ न। ऊ नेपालको राजनीतिमा सङ्घर्ष गरेर आएको यार, 15 वर्षदेखि राजनीति गरेको मान्छे। रासोपामा आएकाहरू त कोही काङ्ग्रेसबाट भगौडाहरू त्यहाँ फेल भएकाहरू, कोही एमालेको भगौडाहरू, कोही राप्रपाका भगौडाहरू, कोही तपाईँको सहकारी र अब देखिहाल्नु होला। सामाजिक सञ्जालबाट चर्चा कमाएर बालेन हर्कको नाम बेचेर आएका पात्रहरू नि यिनीहरू।
तर एक थरीले आलोचना गर्नु पनि स्वाभाविकै हो। जस्तो गगन थापाले यो एउटा दूरदर्शी भिजनेबल कुरा गर्दै गर्दा यत्रो भिजन भएको व्यक्तिले काठमाडौँ क्षेत्र नम्बर 4 बाट 12 वर्षदेखि सांसद भएर जित्दै आउँदै गर्दा के काम गरे त्यहाँ? कपनको दुर्गति, एउटा खोलाको निकास ननिकाल्ने नेताले किन फुर्ती लाउने भन्ने कुरा पनि छ, त्यो पनि एउटा सही हो नि होइन?
होइन, सांसदले के विकास गर्छ? ऊ मन्त्री भएकै छैनन्। सांसदलाई बजेट ल्याउने कुराहरूमा हामी विरोध गर्छौँ, सांसदले थोरै विकास गर्ने हुन्। उनी समग्र देशको विकासको बाटोमा होलान् होइन। मैले पक्ष विपक्ष लिएको होइन क्या, सांसदले के कसरी विकास गर्ने? जब 6 महिना मन्त्री भयो थिए स्वास्थ्यमा, उनले स्वास्थ्य बिमाहरू लिएर आएर केही राम्रो काम।
भनेपछि अब देश विकास जहाँ जहाँको मन्त्री छ त्यहाँ त्यहाँ मात्रै विकास हुने हो र मनोज सर?
हजुर,
जहाँ जहाँ मन्त्री भएको छ जुन जुन भूगोलको त्यहाँ मात्रै विकास हुने हो कि सबैतिर विकास हुने हो?
त्यसैले तपाईँले त तपाईँकै प्रश्नमा भर्खरै 4 नम्बरमा के गरे किन भन्नुभएको त?
आएन, आरोप छ, के गरे त 12 वर्षदेखि त्यो जित्दै गर्दा चार चारपल्ट जित्ता भन्ने कुरा छ।
होइन, त्यही त मैले भने त, ऊ राष्ट्रिय स्तरमा देशको प्रधानमन्त्री हुन्छु भनेर अगाडि बढिरहेको मान्छे, उनले समग्र देश हेरेका छन्, आफ्नो क्षेत्र मात्रै हेरेका छैनन्। नभए किन जितायो त त्यहाँको जनताले उनलाई?
होइन, यत्रो भिजन त्यहाँ युज गरिदिए हुन्थ्यो भन्ने तर्क छ के।
तीन तीनचोटि जिताइसके। तर्क आउनेले आउँछन् क्या त, विरोधी भएपछि मजा आउँदैन। म फेरि गगनजीको कुनै कतै कहीँबाट पनि समर्थक होइन, म उनको यति कटु आलोचक हो नि प्रचण्डको, गगनको, किनभने यिनीहरू गणतन्त्रवादीहरू हुन्। म गणतन्त्रको विरुद्धमा हिँडेको मान्छे। तर यो सवालमा अनायासै कुरामा विरोधीको पनि तपाईँको एउटा हुन्छ नि ट्रोल बनाउने कामहरू चाहिँ गलत हुन्। IT सेक्टरमा विश्वको 15औं स्थानमा परेको हाम्रो देशले एउटा ल्यापटपले 2-4 लाख 5 लाख महिना कमाउन सक्दैन त?
15 भित्र
सक्छ नि त। अनि त्यो ट्रोल बनाउनेहरू कति बेवकुफ होला नि यो देशको। अनि त्यसलाई लिएर तपाईँको हाँसी मजाक उत्रिने नेपाली जनता छ, यिनीहरू गाई गोरु भेडा भैँसी होइन नि त।
म यो सवालमा उनको राजनीतिक तपाईँको एउटा भाषण र जनतालाई अल्मल्याउनु गर्ने होइन र ल्यापटपबाट यसरी बसेर यति कमाइ हुन्छ भनेका छन् भने म समर्थक हुँ, किनकि मैले स्वयं कमाइरहेको छु, तपाईँले कमाइराख्नु भएको छ। कम्तीमा 5000 अनलाइन युट्युबर साथीहरूले कमाइराख्नु भएको छ, 5000 क्या।
युट्युबको मात्रै कुरा छैन, विदेशतिरको कम्पनीमा काम गर्ने
यति मात्रै होइन, IT सेक्टरको झन् कुरै छोड्नुहोस्, लाखौँ नेपालीले ल्यापटपबाट जीविकोपार्जन गरिरहेछन् र लाखौँ कमाएछन्, कतिले त करोडौँ करोडौँ पनि कमाएछन्, कमाएको छन्।
मासिक रूपमै कमाएको
ल्यापटपले होइन मोबाइलबाट कमाइरहेछन् यहाँ, अनि बेबकुफहरू आलोचना गर्छन्। यो आलोचना चाहिँ त्यो बाख्रा र तपाईँको एमसिसीको त्यो चारपाटा मुड भनेरै त्यसैलाई तपाईँको आधार बनाएर बनाएका छन् क्या। केपी ओली जस्तो घर घरमा पाइपलाइन बनायो होइन नि त त्यसले, होइन? ग्यासको पाइपलाइन घर घरमा हुन्छ भनेको होइनन्, अनि त्यो बेनीमा रेल स्टेसन हुन्छन् भनेको होइन नि, हावाबाट बिजुली भने होइन नि त।
हावाबाट बिजुली,
यो त पोसिबिलिटी जुन यहाँ लागू भइरहेछ
पानी जहाजको त कुरै छ, अर्को पनि नेपालको झन्डा फरफराएर बन्दरगाह।
त्यो भनेको होइन, फरक छ। सुन्नुहोस् न, अलिकति थापाकाजी अलि थापाको मूर्खाइ चाहिँ गगनजीमा छ, नभए यो जनताले जति आलोचना गरिरहेछन् त्यति आलोचक पात्र चाहिँ होइन नै हुने।
तर रविको जसरी विरोध गरिरहेका थिए नि, धनराज गुरुङको पनि त्यसै गरी किन विरोधमा उत्रेनन् भन्ने जनताको चासो छ नि त।
उसले विरोधै गरेका छन्, गगनले विरोध गरेका छन्। अब पार्टीमा चल्दैन नि त, बुझ्नु भएन? जसरी तपाईँको चेक भेटिसकेपछि पनि त राजसभा कार्यकर्ताहरू एक प्रकार गगनलाई भगवानै मानेर हिँडेका छन् नि त। उसले पनि त अब अहिले नै अब तपाईँको देउबा विरुद्ध जान सकेन होला, वा धनराज गुरुङ देउबा पक्षधर होलान्, केही त होला नि त। तर उहाँमाथि छानबिन हुनुपर्छ भनेर संसदमै बोलेको छ,
त्यो त विश्वप्रकाशले पनि बोले नि।
विश्वप्रकाशले पनि बोलेका छन्। राजसभाका नेताहरूले रविमाथि छानबिन हुनुपर्छ भनेर बोलेर कहिले? त्यसकारण यहीँबाट प्रश्न हुन्छ, यो तुलना हुँदैन रविजी। नेपालको राजनीतिमा गगन थापासँग रवि वा रविका ती नेताहरू जो छन्, जो टुप्पोबाट पलाएका छन्, उनको तुलना हुँदैन। यिनी सङ्घर्ष गरेर आएका हुन्, यिनलाई दोषहरू जहाँ जे जतिसुकै लागोस्, उनी हाम्रो आफ्नो मुद्दाभन्दा एक इन्ची तलमाथि गएको छैनन्। रविहरू राजावादी कहाँ गयो भने म राजा ल्याउँछु भनेर फुस्लाउँछन्, हेर्नुहोस्,
तर पछिल्लो समय राष्ट्रिय राजनीतिमा गाली खाने नम्बर 1-2 मा त पर्छन् गगन थापा।
पर्छन्, म आफै गाली गर्छु नि। तर रवि र गगनको राजनीतिमा तुलना हुँदैन, गगन 1000 गुणा माथि छन्।
यस्तो पनि हुनसक्छ गगनबाट जनताले धेरै अपेक्षा राखेका थिए, त्यो नपाएर गालीमा उत्रेका हुन् कि कतै।
होइन, उनको त बेला आउँदैछ नि। रवि जस्तो एकैचोटि आफै सभापति भएर गृहमन्त्री बन्न गएर भने ग्रेजुअली उनको पोजिसन अगाडि बढ्दैछ। केन्द्रीय सदस्य भए, पहिले तपाईँको के अरे विद्यार्थी नेविसङ्घ को प्रमुख भए, अध्यक्ष भए, होइन, विद्यार्थी हुँदैबाट आन्दोलनमा आए, होइन, 16 वर्षदेखि ढुङ्गा हान्दै हिँडे, जेसुकै गरून् न, उनीहरूलाई लागेको कामहरू गरे। उनीहरूको 45, 46, 48 वर्ष भयो होला, 32-33 वर्ष त नेपालको राजनीतिमा उनको योगदान रह्यो। उनले राम्रो गरून् नराम्रो गरून्, अनि यो 32 महिना नपुगेकाहरू आएर उफ्रेर चाहिँ हुँदैन क्या राज सर।
अन्तिममा केही छ मेसेज दर्शकहरूलाई?
अब जसले जितेर आउनुहुन्छ सबैलाई यो उपचुनावका विजेताहरूलाई शुभकामना दिन चाहन्छु, होइन। सकेसम्म विकासको बाटोमा हिँडौँ। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दल र यिनका हालीमुहाली रहन्छ, यो देश उँभो लाग्दैन, विकास हुँदैन। चुनाव मार्फत हामी यिनीहरूलाई पछार्नलाई स्थानीय निकायमा चाहिँ सकोला, संसदीय चुनावमा गाह्रो पर्छ, किनकि यिनीहरूको सङ्गठनले यति ठुलो जग बसालेको छ नि, जतिखेर जुनसुकै बेला पनि the big लाई, संसारको सबभन्दा धेरै ठुलो झुटो बोलेर अनि त्यसलाई आफू चर्को स्वरमा झुटो बोलेर आफ्ना भिजिलान्ते नेता कार्यकर्तालाई त्योभन्दा पनि चर्को स्वरमा बोल्न लगाएर जनतालाई भुल भुलाइमा पारेर उल्लु बनाइरहेका छन् यिनीहरूले, त्यो फेरि पनि बनाउँछन्। त्यसकारण अब हुने फागुनदेखि हुने जुन आन्दोलन तयारी गर्दैछन् राष्ट्रवादीहरूले, त्यो आन्दोलनमा साथ दिएर आन्दोलन मार्फत यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो यो देशको लागि अभिशाप हो, यो जरोदेखि उखालेर फाल्न तयारी म जुटौँ। हामी लागिसकेको छौँ, तपाईँहरू पनि लाग्नुहोला। र केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, गगन थापा, रवि लामिछाने जोसुकै हुन्, यिनीहरूले गरेका काला कर्तृत्वको भण्डाफोर अभियानमा सबैजना लागौँ, जनता जगाउँ, आन्दोलन मार्फत यो गणतन्त्र फाल्ने अभियानमा जुटौँ। जय नेपाल।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।